अब मान्य उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री कृष्णबहादुर महरालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हामीले यो भूप्रदेश विकासोन्मुख राष्ट्रका लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन गर्ने सम्बन्धी बहुपक्षीय सम्झौता वास्तवमा 2073 साल पुस 7 गते नेपाल सरकार मन्त्री परिषदले निर्णय गरिसकेको छ, त्यतिखेरै निर्णय गरेको हो। र त्यसमा चाहिँ हामीले निर्णय गरिसकेको त्यो समयदेखि यहाँसम्म आउँदा अब हामी 10औं नम्बरमा अन्तिम सदस्य राष्ट्र त 32वटा हामीले भनि नै सक्यौँ, हिजो भनिसकेँ। र त्यसको निमित्त हामीले यहाँसम्म आइपुग्दा 9वटा संस्थापक सदस्यहरूले निर्णय गरिसकेको र हामी अब 10औं र अन्तिम हुने पक्षमा छौँ। हामीले यो सम्झौता गऱ्यौँ भने सदनबाट पास भइसकेपछि त्यस कारणले यो निकै महत्त्वपूर्ण सम्झौतामा हामी अगाडि बढिरहेका छौँ। पहिलो कुरा। दोस्रो कुरा, सबै मान्य सदस्यले छलफलको क्रममा यो धेरै महत्त्वपूर्ण कुरा भनेर राख्नु पनि भयो र समर्थन पनि गर्नुभयो। म यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले यो सम्झौता पास गरिसकेपछि नेपालको अहिलेको स्थितिबाट हामी अन्तर्राष्ट्रिय स्थितिमा माथि उठ्छौँ र हाम्रो गौरवता, हाम्रो मर्यादा, हाम्रो प्रतिष्ठा जहाँ छ त्योभन्दा माथि नै उठ्छ। यो सम्झौता हामीलाई माथि उठाउँछ र हामी भूप्रदेश ल्यान्डलक कन्ट्री भएको कारणले हामीले कतिपय अन्तर्राष्ट्रिय मञ्चहरूमा यो प्रबुद्ध वर्ग बनाइसकेपछि त्यस मार्फत हामीले अन्तर्राष्ट्रिय रूपमा आफ्ना हक हितका विषयहरूलाई जोरदारका साथ उठाउन सक्छौँ। त्यो अधिकार हामीलाई प्राप्त हुन्छ। हामी त्यो अधिकार प्रयोग गर्न गइरहेका छौँ। धेरै मान्य सदस्यले यी सबै विषयमा समर्थन जनाउँदा जनाउँदै खास गरेर पार्वनसँग सम्बन्धित कुरामा निकै चासोका साथ गम्भीरता पूर्वक यहाँहरूले राख्नुभयो। वास्तवमा म चाहिँ हाम्रो यो सम्झौता भइसकेपछि, नेपालले यो संस्थामा आबद्ध भइसकेपछि, यो संस्थाको हामीले सदस्य प्रबुद्ध वर्गको रूपमा हामीले स्वीकार गरिसकेपछि हाम्रो जस्तो भौगोलिक ल्यान्डलक कन्ट्रीले बढिरहेको व्यापार घाटा कम गर्नका लागि, पार्वन लगायतका आयात निर्यातमा लाग्ने समय घटाउनको लागि र निर्यात योग्य वस्तुहरूमा विविधीकरण गर्न राष्ट्रिय हितको आवश्यकता अनुरूप विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रक्रिया अन्तर्गत उपलब्ध भएका सहुलियत तथा विशेष सुविधाका अवसरहरूलाई निरन्तर अनुसन्धान गरी त्यसबाट फाइदा लिन सक्छौँ। यस कारणले यो इन्टरनेसनल थिङ्क ट्याङ्क जुन हामीले भनेका छौँ प्रबुद्ध वर्ग, यस मार्फत हामीले व्यावहारिक रूपमा पनि, सैद्धान्तिक रूपमा पनि र नीतिगत रूपमा पनि विश्लेषण गर्ने अवसर प्राप्त हुन्छ र त्यो अवसरको निमित्त हामीले यो फोरम प्रयोग गर्नै पर्ने हुन्छ। मुख्यतः मान्य सदस्यले उठाएको विषय यसमा छ। अर्को विषय मान्य सदस्यले उठाउनु भएको वास्तवमा यो प्रबुद्ध वर्ग, म विश्वास दिलाउन चाहन्छु मान्य सदस्यहरूलाई, सरकार गम्भीरतापूर्वक यसमा लागेको छ र प्रबुद्ध वर्ग त्यस्तो प्रबुद्ध वर्गलाई पठाइन्छ, हुनुपर्छ जसले नेपालको नेतृत्व गर्छ। कुनै सानो गुट स्वार्थमा अथवा पार्टी स्वार्थभन्दा धेरै माथि उठेको राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर सोच्न सक्ने र राष्ट्रिय हितलाई सर्वोपरि राख्न सक्ने व्यक्ति नै हामी त्यो प्रबुद्ध वर्गको प्रतिनिधित्व गर्ने कुरामा हामी विश्वास गम्भीरतापूर्वक सोचिरहेका छौँ। मान्य सदस्यलाई म विश्वास दिलाउन चाहन्छु, हामी त्यो दिशामा हामी जानेछौँ। अब हामीले म आशा व्यक्त गर्न, विश्वास र आशा राख्न चाहन्छु, वास्तवमा हामी यो सम्झौतामा यो सदनबाट पास हुनेछ र हामी छिटै यो प्रबुद्ध भूपरिवेष्टित राष्ट्रहरूको विकासोन्मुख राष्ट्रको लागि अन्तर्राष्ट्रिय प्रबुद्ध समूहको एउटा आबद्ध सदस्य संस्था बन्नेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छु। धन्यवाद।